जीके ज्ञान सागर युट्युब च्यानलमा हामीले बिश्वको भूगोल सम्बन्धी थप जानकारी सहित हामीले दोस्रो भिडियो अपलोड गरेका छौँ। यो भिडियोमा हाम्रो अत्यन्तै महत्त्वपूर्ण, अति उपयोगी, विभिन्न परीक्षामा सोधिएका र सोध्न सक्ने सम्भावित प्रश्नहरूको खोजी गरेर यो भिडियो बनाएका छौँ। यो भिडियोमा भएका प्रश्नहरूलाई हेर्दै रहनुहोला, साथै यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। ल भिडियो हामी सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृति पाइने महादेश कुन हो? यसको उत्तर रहेको छ हाम्रो अफ्रिका महादेश। कालो अर्थात् अँध्यारो महादेश भन्नाले कुन महादेशलाई भनिन्छ? यसको उत्तर रहेको छ अफ्रिका महादेश। त्यहाँ काला जातिको बाहुल्यता भएको र लामो समयसम्म यस महादेशको बारेमा खोज अनुसन्धान गरी पर्याप्त जानकारी प्राप्त गर्न नसकिएकोले अँध्यारो महादेश भनिएको। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, अस्ट्रेलिया महादेशको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ हाम्रो 3900 किलोमिटर। त्यस्तै गरेर अस्ट्रेलिया महादेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 3150 वर्ग किलोमिटर। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ कुन हो? यसको उत्तर रहेको छ जाभा ट्रेन्च। जाभा ट्रेन्च कहाँ रहेको छ? यसको उत्तर रहेको छ इन्डोनेसिया। अनि अर्को प्रश्न रहेको छ, हिन्द महासागरको आकार कस्तो छ? यसको उत्तर रहेको छ अर्धवृत्ताकार। अन्टार्क्टिका महादेशको कति प्रतिशत भूभाग हिउँले ढाकेको छ? यसको उत्तर रहेको छ 98%। विश्वको सबैभन्दा सुक्खा, अग्लो, हुरी चल्ने र चिसो महादेश भनेर कुन महादेशलाई भनिन्छ? अन्टार्क्टिका महादेश। यस्तै गरेर सेतो महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? यसको उत्तर तपाईले पत्ता लगाउनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अति नै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् बिश्वको भूगोल अन्तर्गत। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, 1 डिग्री अक्षांश बराबर कति किलोमिटर दूरी हुन्छ? यसको उत्तर रहेको छ 111 किलोमिटर। पृथ्वीको भित्री भागमा तरल अवस्थामा रहेको तातो पदार्थलाई के भनिन्छ? यसको उत्तर रहेको छ म्याग्मा। पृथ्वीको सतहमा निस्किएको म्याग्मालाई के भनिन्छ? यसको उत्तर रहेको छ लाभा। लाभा पृथ्वीको सतहमा आउने मार्गलाई के भनिन्छ? यसको उत्तर रहेको छ नली। लाभा बाहिर निस्किने पृथ्वीको सतहमा रहेको मुखलाई के भनिन्छ? यसको उत्तर रहेको छ क्रेटर्स। सबैभन्दा लामो अक्षांश रेखा कुन हो? यसको उत्तर तपाईले पत्ता लगाएर तल कमेन्ट गर्नुहोला, सबैभन्दा लामो अक्षांश रेखा कुन हो भने। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, नदीको मार्ग भी आकारको किन हुन्छ? यसको उत्तर रहेको छ, नदीले दायाँ बायाँ अर्थात् किनारामा कम र पिठमा बढी खियाउने हुनाले अग्लो स्थानबाट नदीको वेगले बग्दा बन्ने खाल्डोलाई के भनिन्छ? यसको उत्तर रहेको छ भ्रमण छिद्र। यसलाई इङ्ग्लिसमा पोर्ट होल भनिन्छ। कुन रेखाले पृथ्वीलाई ठिक बीच भागबाट काटेको छ? यो हाम्रो पटक पटक सोधिएको प्रश्न छ। यसको उत्तर हो भूमध्य रेखाले। देशान्तर रेखाहरू कहाँ गएर एउटै बिन्दुमा मिल्छन्? यसको उत्तर रहेको छ उत्तरी र दक्षिणी ध्रुवमा। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, प्रधान मध्याह्न रेखा कहाँदेखि कहाँसम्म फैलिएको छ? यसको उत्तर रहेको छ उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, देशान्तरलाई कुन एकाइमा नापिन्छ? यसको उत्तर तपाईले खोज्नुहोला। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, समुद्रमा भूकम्प आउँदा समुद्रको पानी हल्लिएर उठ्ने अग्ला र शक्तिशाली छाललाई के भनिन्छ?
यसको उत्तर रहेको छ सुनामी। हामीले पटक पटक सुन्ने गरेका छौँ सुनामी आयो भनेर समुद्री देशहरूको तटमा। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, भूकम्पबाट भएको जनजनको क्षति कुन एकाइमा नापिन्छ? यसको उत्तर रहेको छ मर्काली। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, युरोपको कारखाना भन्नाले कुन देशलाई चिनिन्छ? यसको उत्तर रहेको छ बेल्जियम। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, युरोपको कल्की भन्नाले कुन देशलाई चिनिन्छ? यसको उत्तर रहेको छ बेल्जियम। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, युरोपको बिरामी भन्नाले कुन देशलाई भनिन्छ? यसको उत्तर रहेको छ टर्की। साथीहरू यो खोज्नुहोला तपाईँ, टर्कीलाई किन युरोपको बिरामी भनेर भनिन्छ? त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, बजारहरूको सहर सिटी अफ मार्केट भन्नाले कुन सहरलाई चिनिन्छ? यसको उत्तर खोजेर तपाईँले कमेन्ट गर्नुहोला साथीहरू। यसको उत्तर मिलेन भनेपछि हामी अर्को भिडियोमा बताउने नै छौँ। र त्यस्तै गरी अझै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। अर्को प्रश्न छ, विश्वको सबैभन्दा सानो सर्प कुन हो? यो हाम्रो सर्पको प्रजाति हो। यसको उत्तर रहेको छ बर्म स्नेक। यो हाम्रो प्राय गरेर अमेरिकामा पाइन्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा सानो चरा कुन हो? यसको नाम रहेको छ बी हमिङ बर्ड। यस चराको लम्बाइ 2.24 इन्ची हुन्छ। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, फिल्म हल नभएको देश कुन हो? यो एकदमै इन्ट्रेस्टिङ छ। यसको सही उत्तर रहेको छ साउदी अरब। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, बढी महिला सैनिक भएको देश कुन हो? यसको उत्तर रहेको छ इजरायल। अनि त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, यो पनि इन्ट्रेस्टिङ छ, सिक्का नभएको देश कुन हो? यसको उत्तर रहेको छ पराग्वे। अनि त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, भूकम्पको देश भनेर कुन देशलाई भनिन्छ? यसको सही उत्तर रहेको छ जापान। जापानमा हाम्रो प्राय भूकम्प गइरहेको हुन्छ। त्यस्तै गरेर हाम्रो अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो धातु कुन हो? यसको उत्तर रहेको छ तामा। यसको सुरुवात हाम्रो इजिप्टबाट भएको मानिन्छ। त्यस्तै गरेर हाम्रो विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? हाम्रो विश्वको सबैभन्दा पुरानो अन्न भटमास रहेको छ। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो पिरामिड कुन हो? यसको उत्तर रहेको छ मिश्रको पिरामिड। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो बौद्ध मन्दिर कुन हो? यसको उत्तर रहेको छ इन्डोनेसियाको बोरोबुदुर। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो वैज्ञानिक भवन कुन हो? यसको उत्तर रहेको छ John F Kennedy Space Center, America. अब कसै कसैले यहाँ झुक्क्याउनको लागि हाम्रो जुन विश्वको सबैभन्दा ठुलो वैज्ञानिक भवन भनेर नासा पनि दिएको हुन्छ, यसलाई अलिक केयर हुनुहोला। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो समुद्री पन्छी कुन हो? यसको उत्तर रहेको छ अल्बाट्रोस। हाम्रो समुद्रमा रहेको सबैभन्दा ठुलो समुद्री पन्छी रहेको छ। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, तेलको महासागर भनेर चिनिने महासागर कुन हो? यसको उत्तर रहेको छ हिन्द महासागर। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, सबैभन्दा न्यानो र बन्द महासागर कुन हो? यसको उत्तर रहेको छ हिन्द महासागर। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, सधैँ बगिरहने झरनाको देश भनेर कुन देशलाई भनिन्छ? यसको उत्तर रहेको छ कियोटो। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, मध्यरातमा सूर्योदय हुने देश कुन हो? यसको उत्तर रहेको छ नर्वे। अनि त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, शान्त वातावरणको सहर भनेर कुन सहरलाई चिनिन्छ? यसको उत्तर रहेको छ भेनिस। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, पोपहरूको सहर भनेर चिनिने सहर कुन हो? यसको उत्तर रहेको छ रोम। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, पोप फ्रान्सिसको निधन कहिले भएको थियो? यसको सही उत्तर पत्ता लगाउनुहोला। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन के को सहायता लिइन्छ? यसको उत्तर रहेको छ देशान्तर रेखाको। अर्को प्रश्न रहेको छ, प्रधान मध्याह्न रेखालाई के पनि भनिन्छ? यसको उत्तर रहेको छ 0 डिग्री देशान्तर रेखा। यो चाहिँ हाम्रो पटक पटक सोधिरहेको प्रश्न हो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, प्रशान्त महासागरको वरिपरि फैलिएको ज्वालामुखीको क्षेत्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ प्रशान्त अग्निको घेरा, the ring of the fire. त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, नेपालको ज्वालामुखीको चिन्ह कहाँ रहेको छ? यसको उत्तर रहेको छ दैलेखको दुल्लुमा। हामी पटक पटक सुन्ने गर्छौँ दैलेखमा हाम्रो ग्यासको भण्डारण छ भनेर। यसमा अब नेपाल सरकारले अब केही समयपछि उत्खननको कार्य सक्छ होला सम्भवतः। अहिले हाम्रो चिनिया प्राविधिकको सहयोगमा दैलेखको दुल्लुमा त्यो ग्यासको उत्खनन भइरहेको छ। त्यस्तै गरेर हाम्रो पटक पटक सोधिरहेको अर्को महत्त्वपूर्ण प्रश्न छ, हरेक 1 डिग्री देशान्तरमा कति समयको फरक पर्छ? यसको सही उत्तर रहेको छ 4 मिनेटको। त्यस्तै गरेर अर्को प्रश्न छ, विश्वलाई कतिवटा समय क्षेत्रमा विभाजित गरिएको छ? यसको सही उत्तर रहेको छ 24वटा। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रियलाई किन बाङ्गो टिङ्गो गरी लिइएको छ? यो हाम्रो एउटै देश वा स्थानमा तिथि, मिति, समय र बारमा एकरूपता ल्याउनको लागि हाम्रो यस्तो गरिएको हो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी जलस्रोत भएको देश कुन हो? ब्राजिल। अब विश्वको दोस्रो जलस्रोतको धनी देश को हो भनेर भनिराख्नु पर्दैन होला। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको जताततै पाइने पन्छी कुन हो? यसको उत्तर रहेको छ भगेरा। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? यसको उत्तर रहेको छ भर्खेयान्स रुस। त्यस्तै गरेर हाम्रो विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? यो तपाईँ तल कमेन्ट गर्नुहोला। हाम्रो विश्वको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो र कहाँ पर्छ भनेर। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो ज्वालामुखी कुन हो? यसको उत्तर रहेको छ मोनालोआ। त्यस्तै गरेर अर्को प्रश्न छ, विश्वको सबैभन्दा ठुलो जनावर कुन हो? यसको उत्तर रहेको छ नील व्हेल। कसै कसैले यो जिराफ भनेर पनि सोच्ने गर्छन्, त्यो होइन है। अनि अर्को प्रश्न, विश्वको सबैभन्दा ठुलो दरबार कुन हो? यसको उत्तर हो इम्पेरियल प्यालेस, यो चाइनामा अवस्थित छ। त्यस्तै गरेर अर्को प्रश्न छ हाम्रो, विश्वको सबैभन्दा सानो स्वतन्त्र राज्य कुन हो? यसको सही उत्तर रहेको छ भ्याटिकन सिटी। यसको जम्मा क्षेत्रफल 0.44 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, लामखुट्टे नपाइने देश कुन हो? यसको उत्तर रहेको छ फ्रान्स। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, गैँडा नपाइने देश कुन हो? यस प्रश्नको उत्तर तपाईँ खोजेर तल कमेन्ट गर्नुहोला। गैँडा नपाइने देश कुन हो भनेर तल सही उत्तर खोजेर कमेन्ट गर्नु। त्यस्तै गरेर हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको परमाणविक समय ग्रिनविच भन्दा कति चलाक रहेको छ? यसको उत्तर रहेको छ 5 घन्टा 45 मिनट। यो पनि हाम्रो पटक पटक सोधिरहेको प्रश्न हो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, नेपालको परमाणविक समय कहिलेदेखि लागू गरिएको थियो? यो पनि एकदमै महत्त्वपूर्ण छ। यसको उत्तर हो विशेष सम्वत 2042 वैशाख 1 गते। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी बिक्री हुने पुस्तक कुन हो? यसको उत्तर रहेको छ बाइबल। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी चलेको नाटक कुन हो? यसको उत्तर रहेको छ the mouse trap.
त्यस्तै गरेर हाम्रो आजको अन्तिम प्रश्न रहेको छ, विश्वको सबैभन्दा धेरै सम्बन्ध विच्छेद गर्ने देश कुन हो? यसको सही उत्तर खोजेर ल्याउनु